छ नि एउटा यो चाहिँ सानो खालको उसिने खाने इस्कुस। इस्कुस चाहिँ यत्रो हो नि साथीहरू। यहाँ फलेछ यतातिर है, यो सानो खालको इस्कुस। यसले चाहिँ जरा धेरै फल्छ भन्छ। खै अब योपालि खनेहरू इस्कुस त पुरा छिप्पिएको छ त यहाँ त। अनि इस्कुस मजाको छ है, तर मलाई थाहा छैन यसको नाम चाहिँ के हो।
के चाहिँ
नाम चाहिँ हजुरहरूले बताइदिनु पर्ने हुन्छ है। यसको नाम चाहिँ मजा पनि देखाइदिन्छु नजिकबाट। यो ऱ्यापिडोफोरा भन्छ यसलाई होइन। यसलाई चाहिँ म यहाँ काट्नु पऱ्यो साथीहरू। यहाँ काटेर चाहिँ यसलाई नयाँ प्लान्ट बनाउनु पऱ्यो क्या। अब किनभने यो ओह्रालो गयो क्या, केही गर्दा पनि उकालो ल्याउनु सकिएन। यसलाई ठ्याक्कै यसरी गाडेर चाहिँ यसो गरेर चाहिँ उकालो लानु पऱ्यो। अनि यहाँबाट यसले नयाँ दिन्छ। मैले काटी पनि हालेँ। यसलाई चाहिँ यहाँ
हाम्रो जस्तो भन्दा नि
ल यस्तो गरेर यहाँ बाँधिदिने है साथीहरू।
त्यो जराले आफै बाँध्छ होला पछि।
हेर्नु जराहरू कता कता गएको छ। हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Lavung. प्रिय साथीहरू सम्पूर्णलाई फेरि पनि नमस्ते अर्पण गर्दै आजको भिडियोलाई अगाडि बढाउन चाहन्छु। आज पनि मौसम एकदम प्रतिकूल छ, पानी आएको आएकै छ होइन। भिडियो बनाउनु पनि एकदम गाह्रो छ। बिहान त झन् भिडियो बनाउनै सकिँदैन, यति धेरै पानी आउँछ बिहान त। आज त बेलुका पुरा हावा पनि चलेछ नि, पुरा हावा चलेकोले गर्दाखेरि पुरा यो के अरे घाँसहरू पनि पुरा लर्काइरहेको छ क्या एकातिर। अनि एकदम धेरै हावा पानीको कारणले गर्दाखेरि भिडियो बनाउनु एकदम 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 गाह्रो छ। अनि बिहान पनि त्यो पानी धेरै परेकोले गर्दाखेरि बिहान उठ्नलाई पनि अल्छी हुँदो रहेछ क्या। अनि बिहान ढिलो ढिलो उठाइ भयो। अनि बिहान उठेर चाहिँ घाँस सास काट्दा के के गर्दाखेरि ढिलो भइहाल्छ। स्कुल गइयो होइन, स्कुलबाट आएर अहिले चाहिँ साँझ साँझ भइसकेको छ। खाजासाजा खाएर अहिले चाहिँ हामी भिडियोमा लागेको छौँ। अब भिडियोमा हामी के के देखाउँछौँ त्यो चाहिँ तपाईँहरूले आधा घन्टाको समयभित्र हाम्रो भिडियो मार्फत थाहा पाउनुहुनेछ। अहिले चाहिँ भने म भिडियो अगाडि बढाउन चाहन्छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। अहिले भने हामी भिडियो अगाडि बढाउँछौँ है त। यो सबभन्दा पहिला चाहिँ हामी पर जान्छौँ। दिपाले अलिक घाँस काटेको छु भन्दै थियो, त्यो चाहिँ
अलिकति छ, त्यो सफा गरेको मात्रै। साग भोलि रोपौँ न।
जाउँ भोलि रोप्ने नलाउने लु जाउँ।
जस्तो गम्बुट नलाउनु।
त्यस पछाडि यहाँ फुलहरू अलिक मिलाउनु छ क्या, त्यो चाहिँ सुन्तलाहरूको फेदफेदमा है। सुन्तलालाई किरा लागेको कारणले गर्दाखेरि है साथीहरू, त्यस्तो सुन्तलाको फेद, सुन्तला होइन के पो जुनारहरूको फेदमा चाहिँ पुरा त्यो रिङ किराले चाहिँ अस्ति पनि आक्रमण गरेछ र मैले पुरा त्यसलाई सफा गरेर यस्तो यो खरानीहरू लगाइदिएको थिएँ। त्यसो गर्दा चाहिँ रिङ किरा भाग्दो रहेछ क्या। पानीले गर्दा बाटो पनि सबै ग्यास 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 भएको छ होइन। हिजो त हो त है, मैले यो बिहान फाँडेको, हिजो बिहान मैले अलिक फाँडेँ, आज पनि काटौँला भन्दै थिएँ। आज त पानी यति विशाल कि काट्नै सकेन। यो बाटोभरि आएर यो यहीँनिर फलेछ एउटा उयोले त फर्सीले। पख केटा हो, तिमीहरूलाई घाँस लगाइदिने हो, यिनीहरूलाई सफा गरिदिनु पर्नेछ। पहिला त्यो लाउने कि सफा गरौँ ल।
लगाइदिइहाल्नु भोलि त।
यिनीहरूले चाहिँ टाट्नुहरू भत्काएर के गरेर हेट, यहाँ बार भत्काएको छ यहाँनिर यी बार भत्काएर उतापट्टि गएछ, जम्मै खसी जति चाहिँ यहाँनिर उसले त्यो फेद फेदमा मजाले लगाइदेऊ न, यिनीहरू सबैलाई लगाइदेऊ है। किराले खत्तम गरेको छ यार। त्यसरी लगाइदिउँ यसलाई। हेर अस्ति पनि मैले सफा गरेर लगाइदिएको कि त्यो रिङ किराले पनि झ्यामझ्याम लगाइदेऊ ल। हेर हो त्यो उयोमा पनि डाक्लामा पनि हालिदेऊ न त्यसरी। योपालि सबै दिउँसो खोर्सानीको बोट पनि यस्तो बनाएको छ। यहाँ रहेछ त खोर्सानी त अलिक, अनि टिप्नुपर्छ अहिले ल। हेर है खोर्सानी रहेछ नि,
अलिकति उयो भयो, पातो लागिहाल्छ, मैले उखालेँ त्यो।
खन्ने ठाउँहरू बनाएको रहेछ खोर्सानीको बोटले गर्दा। ल हौ यहाँ फिर्के पनि थियो, फिर्के कता गयो नि,
पनि केही भयो। फिर्के त मैले त भेटिनँ त, यता होला हौ।
फिर्के थियो त। यो चाहिँ अहिले खनेको जस्तो देख्दो रहेछ त्यो त। यो चाहिँ मल्चिङ गरेको यस्तो पो हुँदो रहेछ साथीहरू। यो त अलिअलि खन्दा भइहाल्ने रहेछ नि है।
सजिलै हुँदो रहेछ।
थुप्रो ठाउँ छ है अझै। उफ तिम्रो पछाडि त्यो पनि लगाइदियो। लगाएको त्यहाँ लाग्छ नि त्यहाँ, त्यहाँनिर छ नि बाँकी।
देख्दिनँ पो। भोट पनि
त्यो अलिक पर परहरूको त खायो होला खेत जस्तो लागेको छ मलाई।
कहाँ?
उयो यता पर पनि छ, ऊ पर त्यहाँ लगाइदेऊ ल। सिमीको बोट यस्तो खतरा आएको छ साथी राम्रो। यो चाहिँ सिमीको बोटहरू यत्रो यत्रो भयो है, हिजो अस्ति भर्खर रोपेको
तर यसपालि त्यस्तो सक्दैन हौ।
सिमी। पानी चाहिँ कति आइरहेको छ। आमा हेर, माकुराको जालले त खतम गर्यो त, माकुराको जालले खतम गरे साथीहरू।
गयो होला हौ।
हो त्यहाँ एउटा ऊ पर एउटा छ, यहाँ पनि फाँड्दै थियो अघि।
त्यो बाटो सफा गरिदिनु न।
ए यस्तो लहरा आएछ यो त, यसले त मजाले फलेको रहेछ नि ठुल्ठुलो, तर त्यो पनि दाग लाग्दो रहेछ है। त्यहाँ पनि छ एउटा। यो चाहिँ यो कोसा खाने त कुन चाहिँ भयो हाम्रो? यता माथिको है, यो त होइन, यो त उयो नै हो, यो चाहिँ दाल खाने सिमी नै हो।
यो मात्रै होला। ए हो र?
यही हो कोसा खाने त, फल्नु पनि थालेछ अलिअलि नै। हुन्छ आइहाल्छ। अघि बिहानको यस्तो पानीमा काटेको घाँस मैले, यो कत्रो पानी आएको थियो,
एकछिन त सानो
त्यो टिपटाप बनाएर पानी र पानीमा मलाई त मजा लाग्छ त घाँस काट्नु त। ओ पानी आएको थियो भने त त्यो ओडान चाहिँ राम्रो थियो भने त मलाई मजा लाग्छ पानी परेको बेलामा घाँस काट्नु। क्या मैले बिहान दुई भारी घाँस काटेर गएको कि, बिहान चाहिँ यिनीहरूलाई लगाइदिएर अनि त्यो बेलुकाको लागि काटिरहेको, अनि उसले पनि अलिअलि सफा गरेर त्यहाँ भेला भएको रहेछ, त्यो घाँसहरू पनि लगाइदिने हो। यो चाहिँ सिटासिटी कलेक्सन रहेछ हाम्रो यो। आज भोलि पर्सि कति दिन है, अब 3-4 दिन मात्र छ है केटा हो तिमीहरू यहाँ बस्नु पनि। यसलाई बिदा गर्ने बेला भइगएको छ। खोइ झनै टोक्यो मलाई मजाले। हे हो घाँस त हेर्नुहोस् है साथीहरू, यसरी सोरेन भने चाहिँ घिनलाग्दो हुँदै जान्छ कि। यसलाई चाहिँ यसो गरेर सफा गर्दै जानु पऱ्यो नि त। लगाइदेऊ ल डाइरेक्ट,
कराउनु।
तिनीहरूलाई हालिदेऊ त्यो। बिचमा बिस्तारै है। यो चाहिँ एक्लै छ नि त फर्स्ट। यति हो
यो एक दिन दुई दिन राखेपछि निक्लिहाल्छ।
पाटे लाग्छ रहेछ नि खोर्सानी। यता मुनि मुनि पनि देख्दैछु हेर है, यो पिरो पो हुन्छ त यो खोर्सानी त। यो पोहोरको खोर्सानी साथीहरू सब पाटे लागेर हामीले हातमा पाउनु।
ए सबै बोक्न लडाइँ झगडा भयो भने
यता पनि छ हेर है, खोर्सानी हातमा दिनु हुँदैन भन्छ, भन्नको लागि चाहिँ
के गरौँ मात्रै भयो।
है। टिप है सबै यतातिर पनि रहेछ यी। ऊ तिम्रो गम्बुट छेउमा पनि छ। उसको मुनिपट्टि
ए
पहिला टिपेर चाहिँ उखाल्नु पर्थ्यो नि अनि। यति रहेछ हुन्छ। यो चाहिँ त मुन्टा त अनि यता रहेछ धेरै त हो,
यतिखेरको त मुन्टा मसिनो हुन्छ कि
पुरा रहेछ है। तर हेर कत्रो उकालो गएको छ,
सिजनको जस्तो ठ्यास ठ्यास परेको हुँदैन।
उकालो गएको छ ठुलो। मुन्टा टिपाइ हुँदैछ साथीहरू यहाँ चाहिँ एकदम हाम्रो अर्ग्यानिक मुन्टा। यो चाहिँ अस्ति बाख्रा 2 दिन निस्केको थियो, मुन्टाहरू सबै गुडामगुडुम खाइदिएछ। अरू चाहिँ यस्तो राम्रो छ सयपत्री, यो दुईवटा त मसिनो खाइदिएर। कहाँसम्म आएछ यो लहरातिर नै बोटमा
रताको
खोरमा पो चढेछ। दिपाले मुन्टा टिप्दैछ। खाने खालको काँक्रा त देख्दिनँ त म त,
कलिलो काँक्रा त पल्लोमा होला,
त्यहाँ माथि माथि त चढ्नु पनि सकिँदैन, जाओस् हौ उकालो छोड्यो। अब फल्छ नि, सानो खालको इस्कुस फलेछ नि यहाँ एउटा।
उतापट्टि छ होला, म लिएर आउँछु ल।
यो चाहिँ सानो खालको उसिने खाने इस्कुस, इस्कुसै यत्रो हो नि साथीहरू। यहाँ फलेछ यतातिर यो सानो खालको इस्कुस, यसले चाहिँ जरा धेरै फल्छ भन्छ। खै अब योपालि खनेहरू इस्कुस त पुरा छिप्पिएको छ त यहाँ त। अनि इस्कुस अँ
के चाहिँ बोटमा टिप्यो भने मिठो हुँदैन नि।
त्यही त, काँक्राले पनि अब चाहिँ फलिसकेछ। मर्ने बेलाको हरियो काँक्रो भन्छ नि साथीहरू, यस्तो हुन्छ यी। आयो मर्ने बेलाको हरियो काँक्रो। यहाँ माथि माथि कति काँक्रा थियो सबै झरेर अस्ति हामीले टिपेर चाहिँ बाख्रालाई खोले पकाइदिएको। दिपाले टिप्दैछ। उतापट्टि गयो
गएँ।
त्यति नै रहेछ।
हजुर
पानीको तप्कनाहरू हेर्नुहोस् है साथीहरू, इस्कुसको मचानभित्र चाहिँ हिँडिसक्नु छैन हो त।
कहाँ टिपेछ?
यहाँ
ए अँ त रहेछ त, यस्तो मसिनो फलेछ रहेछ त पुरा।
यो चाहिँ टिप्नु नि भनेको र त पुरा फलेछ, थुप्रो होइन, 3-4 वटा हो है। यो फुलहरूलाई चाहिँ मैले बाहिर निकालिदिएको छु साथीहरू होइन, प्यासेसमा थियो नि त, पानीमा पखालियोस् भनेर बाहिर निकालेको। तर यसलाई अब लगभग बाहिर बाहिरै राख्नुपर्छ होला, साह्रै ठुल्ठुलो भयो कि बोट, यो बोट ठुल्ठुलो भयो, त्यो भएर हामी चाहिँ अब यहाँ चाहिँ यो प्यासेसमा चाहिँ अरू एक दुईवटा फुलहरू थपेर राख्नु पऱ्यो। यहाँ चाहिँ म्याप्पलहरू छ, अनि त्यहाँ सिङ्गोनियम, त्यस पछाडि यहाँ हाम्रो के पऱ्यो यो अडिसिया होइन, अनि सिफ्लोरा पनि मैले यहाँ राखिदिएको छु। अब यहाँ अझै दुईवटा फुलहरू, सिफ्लोराको चाहिँ पट ठुलो भएछ, अलग्गै मात्रै राखिदिइ छोडेको छु। हेर्नुहोस् है, ठुलो पट ल्याएर राख्ने हो यसलाई चाहिँ।
के गनाएको भन्नु त होइन,
कपडा डढेको जस्तो जस्तै आयो गन्ध होइन,
कि प्लास्टिकले डढाएको होला।
त्यही त है, कसले डढायो होला यस्तो पानीमा फेरि। यहाँ दुईवटा पट छ कि, यो त अनि हाम्रो यस्तो खतरा आएको छ यसको त कलरै कस्तो डेन्जर हुँदो रहेछ यो फुलको, यस्तो दामी क्या साँच्चै। यसको छेउमा त अरू प्लान्टहरू त एकदम सादा देखिने रहेछ यो कङ्गोको छेउमा त यस्तो दामी लाग्यो मलाई। यसको पत्ता प्लास्टिकको जस्तो छ साथीहरू, यस्तो दामी छ क्या। अनि यो सिफ्लोरा पनि मलाई मन पर्यो, यसको चाहिँ प्रप रुटहरू आउँदो रहेछ क्या, यस्तोबाट आउँदो रहेछ, अनि यसले ठ्याक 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 जमिनमा टेक्दो रहेछ। यसले त पुरा फलेको छ यहीँ। यसको सो भनेको नि यही हो, यो फल पछि रातो रातो हुन्छ, वरिपरि मजाले झुन्डिन्छ पछि पाकेको बेलामा। म तपाईँहरूलाई देखाउने छु। यो अडेसिया, यसको चाहिँ सिन नै यही फल हो, यो फल। अनि यो चाहिँ सिङ्गोनियम यस्तो मजाले आएको छ। अस्ति भित्र राखेर झन्डै बिगारी पठाएँ मैले, यो त गइ पो गएको थियो। यसको लागि एउटा तलबाट स्टिक ल्याएर राखिदिनु पर्नेछ। यो अलिअलि अब पत्ता फेडअप हुने बेला भएको होला नि हो, कता सुक्दैछ क्या, गनेउला पनि बाहिर निस्केछ क्या। अनि यसको चाहिँ यहाँबाट आउँदैछ, यसको अस्ति मैले काटेको चाहिँ यहाँबाट नयाँ सुट देख्नुहुँदैछ नि, यही सुट यहाँबाट दिँदैछ। मनी प्लान्ट चाहिँ यस्तो सप्रेको छ हेर हो।
तल गएछ माथि उँधो झारिदिनुहोस् है, त्यत्तिको चाहिँ हुनुपर्ने।
यसलाई चाहिँ यो तर त अग्लो भएर एउटा लट्ठी ल्याएर गाडिदिनु पऱ्यो नि है, यत्तिको ठाडो चाहिँ हुनु पऱ्यो नि त, नभए त यो त भित्तामा गएर टाँसिन थालेछ क्या। यसको त जराले लिइहाल्छ नि त फेरि।
र तलबाट दुईवटा प्लान्ट चाहिँ लिएर आउनु। हामी यहाँ तल जाँदैछौँ, फुल यहाँ दुईवटा पटमा लाउनुको लागि। तल धेरै फुलको थाक भइसकिसक्यो कि, त्यो भएर यहाँ तलबाट लिएर आउने हो दुईवटा चाहिँ फुलहरू। हेर्नुपर्छ अब कुन कुन छ है। ठिकठिकैको दुईवटा सिनहरू चाहिँ लानुपर्छ। कुन कुन लैजाउँ त भन्दा एउटा प्लास्टिकमै भएको चाहिँ लानु पाए हुन्थ्यो। अब चाहिँ त्यति रह्यो कि किवी चाहिँ खै हेरौँ कति रह्यो। यो पट्या ए यसले छोपिदिनुपर्छ। ठुल्ठुलो पनि थिएछ त अनि कत्रो कत्रो चाहिँ बेचेको हो यो साइजको।
यस्तैहरू
ए यतिको त हो भने त ठिकै हो त।
कसै कसै उयो काँचो त मसिनोहरू पनि काँचो लानेलाई।
ए
यो चाहिँ पाकिआँटेको छ।
ल दुईवटा कुन कुन लैजाउँ होला हेर त फुलहरू मैले देखेको। एउटा यो होला नि, एउटा चाहिँ यो जस्तो लागेको छ लानुपर्ने। यसको नाम थाहा छैन मलाई साथीहरू, यसको नाम भनिदिनु होला। यो मलाई मन परेको प्लान्ट हो। एउटा यो लाने हो, अर्को चाहिँ यही होला हौ लाने हो।
पाकिसक्यो मज्जै छ यो चाहिँ।
यही जस्तो लाग्यो है मलाई लाने त।
कुन त्यो त नभएछ, यस्तो झोलेको त मन पर्दैन, प्याकेटमा राख्नु।
यो के पो यसको नाम ऱ्यापिडोफोरा होइन।
छ
यो एउटा लैजाउँ न म कता। एउटा चाहिँ यो यसलाई चाहिँ यो ऱ्यापिडोफोरा भन्छ यसलाई होइन। यसलाई चाहिँ म यहाँ काट्नु पऱ्यो साथीहरू। यहाँ काटेर चाहिँ यसलाई नयाँ प्लान्ट बनाउनु पऱ्यो क्या अब। अनि यो ओह्रालो गयो क्या, केही गर्दा पनि उकालो ल्याउनु सकिएन। यसलाई ठ्याक्कै यसरी गाडेर चाहिँ यसो गरेर चाहिँ उकालो लानु पऱ्यो। अनि यहाँबाट यसले नयाँ दिन्छ। मैले काटी पनि हालेँ, काट्छु भन्दा भन्दै यसबाट नयाँ आउँछ नि फेरि। त्यही भएर यो चाहिँ एउटा बनाउने अनि माथि लाने हो पटमा लगाएर। त्यसमा कि प्लास्टिककै पटमा रोपौँ हौ यसलाई।
के गर्नु
प्लास्टिकको पटमा रोप्यो भने चाहिँ त्यहाँ माथि सेतोमा हाल्नु मिल्छ नि होइन।
प्लास्टिकमा रोप्नु, यो नगर्नु।
प्लास्टिकमा रोपौँ ल, त्यसमा नगरौँ। ल है साथीहरू, मैले यसलाई काटेको छु है ऱ्यापिडोफोरा। यसको जरा छँदैछ, यो मर्दैन होइन। ठ्याक्कैसँगले पुरा यसको त यो पो रहेछ त, छ्याल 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 चोक पो आउँदो रहेछ त। यो पनि प्लान्ट त राम्रो छ नि साथीहरू, यो मजाको लाग्यो मलाई पनि। यो धेरैवटा आउँदाखेरि चाहिँ राम्रो देखिँदो रहेछ क्या। यसको यो झारपातहरू अलिअलि उखालेर लाने हो मासतिर। मजाको छ है, तर मलाई थाहा छैन यसको नाम चाहिँ के हो। नाम चाहिँ हजुरहरूले बताइदिनु पर्ने हुन्छ है। यसको नाम चाहिँ मजाले देखाइदिन्छु नजिकबाट। यस्तो छ, यसको नाम के हो मलाई थाहा छैन, किनभने यो मैले तल निनीहरूकोबाट लिएको, उहाँलाई पनि नाम थाहा रहेन रहेछ। के नाम थाहा थिएन नि है निनीलाई। मल चाहिँ यस्तो छ कुनै हुन्छ त होला नि है,
पक्रिएर खानु त हुन्छ होला।
हुन्छ यसरी नखाँदैन। यसलाई चाहिँ
के भएर यस्तो झार चाहिँ आएको छ यहाँ?
अस्ति मैले माटो फेर्दाखेरि त्यो लगाइदिउँ न, फेदमा कुहिन्छ नि झार,
ए म त छानेको त।
पर्दैन। कस्तो के लगाऊ अहिले त्यहाँबाट त रोप्ने यतापट्टि रोप्ने। कस्तो आउँदाखेरि यो बाङ्गो भएर आएको थियो कि, त्यही भएर रोप्नै अप्ठ्यारो भयो। ऱ्यापिडोफोरा चाहिँ खाँद्नुपर्छ कि यसलाई। ल पुरा खाँदियो नि, फेर्दैमा गयो। यो पछाडि पनि लान्छु।
हेर यसो
त्यो एउटा र अर्को चाहिँ, अर्कोलाई चाहिँ पानी हाल्नुपर्छ ल। पानी हालेर अनि त्यो सिङ्गोनियमको लागि एउटा स्टिक पनि तयार गर्नुपर्ने रहेछ। त्यस पछाडि मात्रै भित्र लाउनुपर्छ। ल त्यो चाहिँ लाइन गयो क्या हो, अँध्यारो भएछ त।
गयो।
त्यसलाई त्यहीँ राखिदिउँ कि यता राखिदिउँ ल, यहीँ राखिदिउँ होला हो।
ए
ल एउटा त बस्यो, अर्कोको लागि चाहिँ तलबाट लिएर आऊ कि म पानी एक जग लिएर आऊ ल।
के छ त्यो उयो सानो कपीमा अट्दैन।
यसलाई चाहिँ हामी पानी हाल्दैछौँ है। यो बाङ्गिएर के आमा सिधा नआएर है, मजाले भिजोस् एकछिन, सोसिएर पनि जाओस् कि, अनि हालिदिनुपर्छ ल। यो चाहिँ हामी पानी हाल्दैछौँ यसलाई चाहिँ, सोसिँदैछ मजाले हाल्दैन, त्यहाँबाट जान्छ होला, जानु चाहिँ त्यहाँबाट हाल्नु नपरोस् न, जान्छ सोसिन्छ नि।
तलबाट जान्छ के
ल म चाहिँ त्यो सिङ्गोनियमको लागि अलिकति यहाँ कपडा रेडी गर्दैछु साथीहरू। त्यसलाई चाहिँ सपोर्ट चाहिन्छ नि त, त्यो भएर मनी प्लान्ट जस्तै यो बनाउँदैछु यो कपडा लगाएर त्यसको सपोर्टको लागि। यो किन्न पनि पाइन्छ क्या, मजा मजाको त्यो यस्तो मजाले बनाइदिएको हुन्छ। अब हामीले चाहिँ त्यो चाहिँ ल्याएनौँ नि, थियो नि पारी होइन, कस्तो मजाले थियो। हाम्रो चाहिँ अब त्यो रेडिमेड नल्याएर यस्तो आफैले बनाएर चाहिँ गर्ने गरेको छ। तर यो त कस्तो भयो त, कताबाट पो आयो त,
तान्दै लाँदा मिल्छ होला, किन मिल्दैन?
हुन्छ यस्तो गरेर, तर यो राम्रो चाहिँ बनाउनु पऱ्यो नि त। यस्तो गरेर रेडी भयो साथीहरू, ready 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 ready. सिङ्गोनियमलाई यति भएदेखि काफी हुन्छ। यहाँनिरबाट बाँध्नुपर्छ यसलाई। मैले यो पाइपमा बनाएको छु, पाइप चाहिँ सर्दैन नि त, त्यो भएर साँझ परिसक्यो, बत्ती बलिसक्यो, हामी चाहिँ अझै फुलकै स्याहार सम्भारमा छौँ। यताको पनि लाइट, यो लाइटहरू त बाल्नुपर्छ होला, नभए त देखिँदैन। ल पानी गएछ यसको, हेर त, उचाली हेर त, अलिक वर सार नि, पानी अलिक जाओस् ल। ल यसको चाहिँ म स्टिक चेन्ज गर्दैछु सिङ्गोनियमको। कति तिनचोटि चारचोटि गाली खाएर थाहा भएको नाममा कन्फ्युज भएर आइयो कस्तो हाँस उठ्छ यार।
के पो भन्नुहुन्थ्यो तपाईँले त्यसलाई?
म यसलाई चाहिँ ऱ्यापिडोफोरा भन्थेँ नि त, कति मजाले सम्झाएर उहाँहरूले मलाई सिकाइदिनु भयो क्या, यो चाहिँ यस्तो हो यस्तो हो भनेर, यस्तो खुसी लाग्छ यार। यसलाई चाहिँ निकालिदिएको होइन, उहाँ लाउनुपर्छ, मनी प्लान्टमा चाहिएको छ।
त्यत्रो ल्याउनु
यसलाई चाहिँ यहाँ ल यस्तो गरेर यहाँ बाँधिदिने है साथीहरू।
त्यो जरा ल्याएकै बाँच्छ होला।
हेर्नु जराहरू कता कता गएको छ है, यस्तो गरेर यता र उता लगाइदिनु पऱ्यो, जरा चाहिँ बाँचिन्छ कि जरा। ल अब यहाँ म बाँध्छु है, धर्छ कि भेट्दैन होला यसले।
भेट्दैन, सानो उयसको हो कि भेट्यो।
भेट्छ भेट्छ। आमा गाह्रो पऱ्यो गाह्रो पऱ्यो गाह्रो, भेट्ने गाह्रो पऱ्यो। त्यो पानी गइसक्यो होला, दिपाले ल्याउँदैछ यहाँ
पानी क्या
ऱ्यापिडोफोरा हो र, अझै आउँदैछ, चुँदैछ। यसलाई हेर त आँट्छ कि आँट्दैन। ल पानी चुँदैछ अझै, ठिकै छ, होस् ठिक्क मात्रै भर्नु, बिस्तारै लगाउनु। यो पटै सानो छ नि त, त्यही भएर पो त हुन्छ, ठिकै छ, त्यो उकालो जान्छ नि। अब बिस्तारै सानो स्टिकले नि त्यसलाई उकालो उकालो लानुपर्ने रहेछ क्या। यो अहिले त हेर्दा यस्तो छ नि त, यो ओह्रालो गएको थियो नि त घोप्टो परेको, अब यो बिस्तारै उकालो जान्छ नि। यसको चाहिँ यस्तो प्वाल हुन्छ साथीहरू, प्वाल यस्तो प्रकारको।
कस्तो नाम चाहिँ के हो?
ल ऱ्यापिडोफोरा यहाँ जानिराख सिङ्गोनियम हो, त्यो ऱ्यापिडोफोरा। यो के भन त, अडिसिया, यो सिफ्लोरा, यहाँ याद गरिराख्नु ल, मैले बिर्सेँ भने तिमीलाई थाहा हुन्छ नि। यो त थाहा भइहाल्यो, यो के हो यो म्यापल, यो चाहिँ भेरिगेटेड मोन्स्टेरा होइन। अनि यो त मनी प्लान्ट हो। मनी प्लान्टलाई पनि अहिले अलिकति उकालो लगाएको साथीहरू, मैले त भित्तामा ढेसेको ढेसे गरेँ क्या। त्यस पछाडि यो चाहिँ मैले आफै बनाएको बोराको छ नि त यसको सपोर्ट चाहिँ। यसलाई चाहिँ अहिले एउटा सानो स्टिक यहाँ दिएर उकालो लगेको जसरी सिधा बनाएको क्या यसलाई। खतरा अग्लो भएको छ है। ल साथीहरू, अब चाहिँ हामी बिदा माग्छौँ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। हजुरहरूको साथ सहयोग सपोर्टको निम्ति हामीलाई चाहिँ सदा सर्वदा यसरी नै माया गर्दै जानु होला भन्न चाहन्छु। आज हतार हतार भिडियो निर्माण गरियो होइन, अब लगभग साँझ पनि परिसकेको छ। अब चाहिँ आगो फुकेर त्यस पछाडि धुपातीहरू गर्नु बाँकी नै छ। हामी त्यतातिर लाग्छौँ। तपाईँहरूको जुन सौहार्दपूर्ण वातावरण हामीलाई प्रदान गरिदिनु भयो, आधा घन्टा समय प्रदान गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यस्तै यस्तै भिडियोहरू लिएर हामी आउने नै छौँ। अहिले चाहिँ मौसम एकदम प्रतिकूल छ, मैले अघि पनि भनेको छु, त्यस कारणले गर्दा भिडियो निर्माण गर्न धेरै गाह्रो भएको छ। त्यो प्रतिकूल मौसमको बावजुद पनि हामीले चाहिँ समय हेरेर एकैछिनमा चाहिँ थोरै थोरै छोटो छोटो भिडियोहरू हामीले प्रस्तुत गरिरहेका छौँ। भिडियोबाट केही जानकारीहरू प्राप्त गर्नुभयो होला भन्ने मलाई आशा लागेको छ। र अझ पनि मलाई के चाहिँ आशा छ भने हजुरहरूले फुल सम्बन्धी अझ पनि धेरै मलाई चाहिँ ज्ञान अनि त्यस पछाडि त्यसको चाहिँ सुझावहरू प्रदान गरिदिनुहुन्छ भन्ने मलाई आशा लागेको छ। हजुरहरूको ज्ञान, त्यस पछाडि तपाईँहरूले प्राप्त गर्नुभएको जुन ज्ञान छ त्यो सँगसँगै हामीलाई चाहिँ प्रवाह गर्नुहुने जुन सुझाव छ त्यसको प्रतीक्षामा हामी सदा सर्वदा रहिरहनेछौँ। त्यसैलाई चाहिँ हामीले प्रवाह गरेर जीवनमा अरू नयाँ नयाँ कामहरू गर्नेछौँ। फुल सम्बन्धीको भिडियोहरू हजुरहरूले पनि हामीलाई सेयर गर्नुहोला। तपाईँहरूमा भएको फुलको नामहरू पनि हामीलाई सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले चाहिँ मौसम प्रतिकूल भएको कारणले गर्दाखेरि फुललाई पनि त्यत्रो धेरै समय दिइरहन पाइरहेका छैनौँ है। बिहान एकदम धेरै घाँस काट्नुपर्ने हुन्छ अनि दिउँसो स्कुल जानुपर्ने हुन्छ। त्यो लगायत विभिन्न कुराहरूले गर्दाखेरि चाहिँ हामीले फुल सम्बन्धीको भिडियोहरू त्यत्रो धेरै ल्याउन सकिरहेका छैनौँ। अब आँगनलाई सरसफाइ गर्नुपर्ने, त्यस पछाडि धेरै धेरै अन्य अन्य कामहरू छन्। यो पुष्प व्यवस्थापनको कामहरू पनि थुप्रो छ। मौसम खुल्न साथ हामी तपाईँहरूलाई त्यो सम्बन्धीको जानकारीमूलक भिडियोहरू पनि ल्याउने छौँ। अहिलेलाई भने हामी बिदा हुन चाहन्छौँ। आजको भिडियोबाट तपाईँले प्राप्त गर्नुभएको जुन ज्ञान छ त्यसलाई कमेन्ट मार्फत हामीलाई प्रवाह गरिदिनु होला। तपाईँहरूको सम्पूर्ण परिवारलाई हाम्रो तर्फबाट सेवा अर्पण गर्दै बिदा हुन चाहन्छौँ। हजुरको दिन शुभ रहोस्, रात शुभ रहोस्। अहिलेलाई भने भिलेज लाइफ मेरीगोल्ड लाभुङ तपाईँहरूको स्क्रिन सेटबाट बिदा हुन चाहन्छ। हवस् त, नमस्ते, बाई बाई।